जी शौचालय जाँदै हुनुहुन्छ। सी टु एभ्री वान high. जङ्गलको बिचमा एउटा भिन्टेज इनार रहेछ यतातिर। अनि यहाँ चाहिँ देख्न सक्छौँ, यो चाहिँ फ्रन्ट गेट हो। त्यही दर्शन गरेर निस्क्यौँ। तर हात चाहिँ अलिकति सबै रातो भएछ, खान मन नलाइ नलाइ खानु परिरहेको छ क्या। ओ ल जफत गरेर लगाएर रहेछ। ऊ बस्ने घर हो रे, सिधा ल हात राख्ने। ए यहाँ हो पुस्तकालय त यहाँ रहेछ। अनि यहाँ चाहिँ गोठ रहेछ कि पछाडि। के ऊ यहाँ चाहिँ मृगहरू पनि पाउँथ्यो पहिला है। ए यो चाहिँ ठ्याक्क बलि दिने ठाउँ हो क्या, प्रायः यहाँ बाँध्छ होइन। यहाँबाट देखिन्छ होला त के। जङ्गबहादुर राणाले बेलायतबाट लिएर आएर रोपेको रहेछ क्या। ढोका पनि लास्ट ह्याप्पी रहेछ क्या। शान्त ठाउँ, पिस ठाउँ, मर्निङ वाकको लागि बेस्ट ठाउँ हो यो चाहिँ। बिहान चाहिँ यस्तो देखिँदो रहेछ बहुत।
श्री छठी मैया की, श्री सूर्य नारायण भगवान की।
यो चाहिँ सकेको अवस्था। अब यो हामीले छठ हेऱ्यौँ होइन। अहिले चाहिँ 7:11 गएको छ। र भिडियो छठ र पशुपति मर्निङको दुइटा हुन्छ होइन। अनि अब हामी चाहिँ पशुपतिनाथ दर्शन गर्नलाई जाँदैछौँ। बिहानको अब के भन्ने होला होइन, जे होस् जाँदैछौँ, सक्यो। हनुमानजी के भन्छ, गौरीघाट हनुमान, जय बजरङ्गबली। यो चाहिँ हामीले देख्न सक्छौँ, यो चाहिँ छठको प्रसादहरू हो। हामी अहिले चाहिँ अब आफ्नो घरतिर लग्न लागेको अवस्था। यो ट्राफिक जाम हुन्छ जस्तो लागेको थियो, चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ भन्नुपर्छ। ट्राफिक हार्ड वर्किङ ट्राफिक। हिजो चाहिँ हामीले पार्किङ यो ठाउँमा गरेका थियौँ कि होइन, अनि यहाँबाट पछाडि गएका थियौँ। हामी चाहिँ आज यो बाटो जाँदैछौँ। हिजोको ठ्याक्कै अपोजिट बाटो जाँदैछौँ कि हामी आज। यहाँ हो पशुपतिको भाइब चाहिँ हामीले देख्न सक्छौँ होइन। बिहान बिहान इन्ट्री निषेध भनेको चाहिँ यो गाडीहरूको लागि हो।
हुँदै जाने कि भित्र
यहाँ भयो
अन्य कस्ता काम कार्यहरू गर्दै हुनुहुन्छ, हजुरलाई पनि कार्य सफलताको पनि कामना गर्छौँ।
मोबाइल फोटो खिच्न नदिने कताबाट हो यो चाहिँ?
यसै प्राङ्गणमा बसेका असहाय सत्ता आँखाका व्यक्ति दृष्टिहीन बसेर हजुरको सहयोगको लागि आग्रह र अनुरोध गरेका छौँ।
ए तलबाट पनि जानु मिल्छ होइन, यहाँबाट पनि
सबैले जे जति सक्नुहुन्छ 5, 10, 15, 20, 50, 100, 200 सबैले सहयोग गरेर गइदिनु आग्रह गर्छौँ, सबैको सानो सानो थोपा थोपा समुद्र बन्छ।
जुत्ता चप्पल छोडेर जानु मिल्छ क्यारे यता पनि। त्यही भएर यहाँ अब यहाँ चाहिँ कस्तो नि फोटो खिच्न नपाउने भनेको छ होइन,
मैले पनि सहयोग गर्न सक्छु, सहयोग।
त्यही भएर हामी चाहिँ भित्र खिच्दैनौँ। जुत्ता चप्पल राखेको होइन, 49 पाएछ अहिले, 499। र यो पशुपति एरिया भयो। माग्ने कुरो त केही पनि छैन होइन, देशमा सुख शान्ति होस् अनि यो आन्दोलन बन्द हडताल चाहिँ होइन बन्द गर्नुपर्छ भन्ने कुरो चाहिँ छ है। अनि यहाँ चाहिँ देख्न सक्छौँ, यो चाहिँ फ्रन्ट गेट हो। यो चाहिँ पशुपतिको पछाडि इस्ट साइड भन्नुपर्छ। अहिले यति बजेको छ है, ठ्याक्क 8 बज्न लागेको छ। हामी चाहिँ पशुपति दर्शन गरेर निस्क्यौँ बाहिर। र यहाँ चाहिँ यतिको हुन्छ।
यो बाहिर त खिच्न पाउँछ यसरी, भित्र मात्र खिच्न नपाउने। पशुपतिनाथले सबैको रक्षा गरून् अनि अब सबै नेपाली एकजुट भएर देश विकासमा लागोस्। यो बन्द हडताल यो धेरै भयो होइन, यो चाहिँ अति नै हो। त्यही भएर सबै मिलेर अब देश विकास लाग्नुपर्छ भन्दै हामी चाहिँ यस्तो हो, यहाँबाट तलबाट आउने ठाउँ पनि छ होइन। अनि हामीले चाहिँ माथि चप्पल फुकाले हुनाले माथि जान्छौँ र हामी पछाडिबाट हुँदै हामी गुजेश्वरी हुँदै गुजेश्वरी जान्छौँ, यो माथिको बाटो हुँदै होइन। अनि चाहिँ यही कामना गर्न चाहन्छु कि सबै नेपाली मिल्नुपर्छ र देश विकासमा जुट्नुपर्छ। त्यस्तो पूजा गरेको मान्छे चाहिँ होइन, तर हात चाहिँ अलिकति सबै रातो भएछ। Let's go. चाहिँ चप्पल जुत्ता चप्पल राख्ने ठाउँ क्या माथिको गेटमा पनि राखेको रहेछ। अनि हामी चाहिँ यहीँबाट छिरेको थियौँ। पानी पऱ्यो अरूभन्दा नि होइन, सिम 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 पानी परिरहेको देख्न सक्छौँ हामी। तलतिर अब घुम्छौँ हामी। खान मन नलाई नलाई खानु परिरहेको छ क्या है। पानी पर्यो। हिजो 8 बजे बन्द भइसकेको थियो होइन, यहाँबाट जान चाहिँ मिल्ने रहेछ। यो परेवा उडाउने काम गरिन्थ्यो होइन सानो। ऐस सायद यहाँभित्र जान दिएको छैन के हो, त्यही भएर यहाँ खासै देखिँदैन, नत्र यहाँमा धेरै हुन्थ्यो मान्छेहरू। अनि यो ठाउँमा चाहिँ पूजाको लागि हो ल भित्र नगएको हुनसक्छ, जान त दिइरहेछ जस्तो लाग्छ। र यो रहेको छ पशुपति क्षेत्र, काठमाडौँ महानगरपालिका प्रहरी, महानगर प्रहरी। र यहाँ सीमित जफत गरे हो कि अब यो सीमित ठाउँमा राख्नको लागि गरे हो कि होइन। ए यसरी पसल राख्न पनि यता दिएको छैन जस्तो लाग्यो। यो चाहिँ जफत गरेहरू रहेछ क्या। अनि यसो बाटोमा चाहिँ राख्न नपाउने रहेछ, गरे रहेछ, त्यही गरे रहेछ। बिहानमा जफत गरेर लगाएर रहेछ। जय शम्भु। त्यस्तो छ। अब पैसा साट्नलाई पनि यहाँ व्यवस्था गरेर रहेछ। ल यहीँ अर्को एउटा चप्पल राख्ने ठाउँ चाहिँ यो ओहो। यहाँ चाहिँ अब के भन्ने अब यसलाई, चामलहरू राख्नको लागि धेरै राखेको रहेछ। ए कति धेरै हो मान्छेहरू हो। यहाँबाट चाहिँ छिर्ने हो अर्को चाहिँ। ओम नमः शिवाय। हिजो बेलुका देखेको हुनुपर्छ पक्कै नै। कम्पेयर गर्छौँ हामी अहिले पछि घर गएपछि। र यता हामीले रथ म जहिले नै झुकिरहेको हुन्छु कि खट र रथमा होइन। यो चाहिँ गुडाउने भएकोले अनि यसलाई रथ भनिन्छ। यो चाहिँ वज्रघर श्री शक्ति महिला समूह। र यता चाहिँ के भन्छ नव उमाकान्तेश्वर समूह रहेछ। गाइड एसोसिएसन अफ पशुपति धुम्रपान सूची निषेधित क्षेत्र हो यो चाहिँ। यो पनि ध्यानमा राख्नु होला घुम्न आउँदाखेरि। अनि यहाँ पनि भयो। यो चाहिँ के हुन्छ भने शिवरात्रिमा चाहिँ मेन मेला लाग्छ भन्नाले पशुपति अब सधैँ आइरहेको हुन्छ होइन, तर शिवरात्रिमा चाहिँ के हुन्छ भने यहाँ चारैवटा ढोका खोल्छ कि, अनि त्यो बेला चाहिँ चारै ठाउँमा लाइन हुन्छ कि होइन। अनि एकचोटि हामी चाहिँ उता त्यो ठाउँबाट त्यो कुन्नामा एउटा गेट छ होइन, त्यहाँसम्म पुगेको थियौँ। त्यहाँसम्म पुगेर लाइनमा बसेर लाइन हुन्थ्यो कि त्यतासम्म शिवरात्रिमा आउँदाखेरि। अनि यो चाहिँ अब पूर्वी, अब यो भन्न चाहिँ पशुपतिको पछाडि भनिन्छ होइन, तर यो इस्ट साइड भयो। यहाँ देख्न सक्छौँ शान्त पिसफुल छ ठाउँ। बसलेश्वर महादेव मन्दिर, यो अलिकति देखेन होइन, त्यही भएर प्रनाउन्स गर्न आएन होला। यो चाहिँ यो माथिको हो र यहाँ देख्न सक्छौँ। अब हामी माथितिर जान्छौँ। जय पशुपतिनाथ भोलेनाथ, ओम नमः शिवाय। माथि चढ्दैछौँ हामी। हुन चाहिँ के हो भने यो एउटा मन्दिर पनि पहिला मेन्टेनेन्स गर्दा थियो क्या, अनि कताबाट जाने। हिजो बेलुका र आज बिहानको चाहिँ डिफ्रेन्स हेर्न सक्छौँ हामी। अब हिजोको भिडियो हेर्नुपर्छ पहिला होइन, आजको डिफ्रेन्स हेर्नको लागि। यहाँ चाहिँ एउटा के थाहा भयो भने होइन, यहाँ चाहिँ मेन पुजारी नै भन्दा नि हुन्छ होला होइन, जस गुरु बस्ने घर हो अरे। अनि भर्खर लैरहेको चाहिँ खाना बनाउनको लागि लैरहेको रहेछ क्या त्यो भोजन। अनि अघि त्योभन्दा अगाडि एकजना जानुभएको थियो नि, उहाँले चाहिँ भोजन बनाउनु हुँदो रहेछ, त्यसैले नो इन्ट्री लेखेको रहेछ यता। ल यहाँ गाउँमा त ए भाइचारा दामी होइन त हाम्रो भाइचारा। माथितिर जाँदैछौँ हामी। र यो घर चाहिँ यहाँबाट पनि देख्न सक्छौँ होला। पहिला चाहिँ यो ठाउँमा वासरुम पनि हुन्थ्यो कि यता राखेको थियो, तर अहिले चाहिँ निकालिसकेको छ यता। ठ्याक्कै यहाँबाट चाहिँ निस्किन्थ्यौँ होइन, अनि यहाँ वासरुम हुन्थ्यो, अहिले चाहिँ रहेनछ यता। अब यो माथि जाँदैछौँ हामी पशुपति मर्निङ टुर। त्यो चाहिँ ढाड मसाज गर्ने ठाउँ भन्दा नि भयो। बिहान बिहानको साइक्लिङ ग्याङ। र finally we came to the place where यो हो कि यहाँबाट तिनचोटि घुमेपछि सिधा ल हात राख्ने यो भयो। अब माथि अझै माथि छ यार। यो चाहिँ स्ट्रेट बाटो हो, हामी चाहिँ स्ट्रेट बाटो जाँदैनौँ, हामी यहाँबाट चढ्छौँ भनेको त खाजा खाने ठाउँ हो कि हो रहेछ त्यो खाजा खाने ठाउँ। यहाँबाट चाहिँ के हो, यता चाहिँ छिर्न पाइन्छ पाइन्छ। घन्टी बजाउँ है त, नबज्ने रहेछ, के बजाउन हो। र यो भयो स्पट।
यो चाहिँ घन्टी बजाउँछौँ हामी। बज्यो घन्टी बज्यो। यहाँभित्र चाहिँ के हुँदो रहेछ? यसो ढोका लगाएको रहेछ यता। हो, चारै ठाउँ ढोका लगाएको रहेछ। भित्र त केही पनि छैन त। ए रहेछ, शिवलिङ्ग रहेछ। अर्को ठाउँमा हेरौँ है त। ओइ ए तलकै जस्तो रहेछ। यो देख्यौँ हामीले। र अब निस्किने बाटो चाहिँ यो बाटो। फर्स्ट स्पट के देखिन्छ यता? हो, रमाइलो रहेछ ठाउँ चाहिँ। ओ फल्चानी नेसनल स्पोर्ट काउन्सिल, पुरानो घरहरू छ यता, ठाउँ पनि रहेछ यता। यो हनुमानजी शौचालय जाँदै हुनुहुन्छ। हेलो, शान्त ठाउँ छ यहाँ। त्यो साइडमा छ एउटा होइन, किराँतहरूको के मेन एउटा ठाउँ छ कि पछाडिको, नाम चाहिँ थाहा भएन म, तर लाइब्रेरी पनि छ क्यारे त्यता होइन। राम्रो छ जे होस् ठाउँ चाहिँ पनि। शङ्ख हुनुपर्छ पक्कै नै है। उता शिवलिङ्ग पनि एक राउन्ड खान्छौँ हामी। र फर्स्टमा चाहिँ हामी भित्र हेर्छौँ, दर्शन गर्छौँ। अब चाहिँ जय शम्भु, हर हर महादेव। हेलो निहाउ। ए भित्र राख्ने रहेछ अनि निकाल्ने निस्किने रहेछ, त्यही भएर बेलुका नदेखेको रहेछ। मृग स्थल यही हो, अब के हो है। ए यहाँ हो पुस्तकालय त यहाँ रहेछ। म पहिला यो ठाउँमा आएर टक्क लाएर बस्थेँ कि आनन्द लाग्थ्यो मलाई। यहाँ चाहिँ योगी नरहरिनाथ उहाँको किताबहरू मात्र पाउने रहेछ यता चाहिँ। अनि यहाँ चाहिँ गोठ रहेछ कि पछाडि, त्यही भएर त्यहीँबाट निस्किरहेको थियो कि। अब तलतिर जाँदैछ मानिस। गोठ चाहिँ यहाँ भयो। अनि यहाँ यसो क्या एक्लै हिँडेपछि होइन सबै यसो हेऱ्यो भने कहाँ कहाँ त्यो पहिला धेरै आए पनि होइन कति मिस गरेको रहेछ क्या ठाउँहरू चाहिँ। यहाँ रहेछ महादेव। हेलो के ऊ ए गोरखनाथ नै हुनुपर्छ के हो यो गोरक्षनाथ छ, यताबाट जाने हो तल। अब यहाँ चाहिँ मृगहरू पनि पाउँथ्यो पहिला है, अब अहिले चाहिँ छ कि छैन थाहा छैन। र त्यहाँ पनि पार्क देख्न सक्छौँ हामी, तर हामी चाहिँ मेन बाटो तल झर्छौँ।
पानी खाँदो रहेछ हौ बाँदरहरूले। हनुमानको ग्याङ हो। हेलो, किन तर्से? त्यसो तर्सिने हो त। ल भाइ, कस्तो क्युट कि। साथीलाई हाई भनियो नि होइन। अब चाहिँ हामी गुजेश्वरी, ठ्याक्कै यहाँ यो तलको बिल्डिङलाई गुजेश्वरी भनिन्छ होइन। अनि कस्तो भने पशुपति आएर यहाँ नआएसम्म चाहिँ त्यो पशुपति आएको पुरा हुँदैन अरे भन्नाले कम्प्लिट जर्नी जस्तो चाहिँ फिल हुँदैन भन्ने कुरो थियो कि होइन, भनिन्थ्यो कि। अनि त्यही भएर यहाँ चाहिँ देख्नु। अनि छत त खाली भइसक्यो अरे यता ठाउँ त, विजेश्वरी मन्दिर। अनि यहाँ माथि पनि एउटा मन्दिर छ अरे क्या। अब यहाँ धेरैचोटि आइसक्यो होइन, तर हामीलाई चाहिँ के हो भने थाहा थिएन यहाँ माथि पनि मन्दिर छ भनेर। थाहा थिएन भन्नाले पनि आएकै छैन क्या यो विश्वरूपा मन्दिर। अब हामी चाहिँ विश्वरूपा मन्दिर जाँदैछौँ यहाँ माथि। ओ hi, say to everyone hi. यो ट्रीको हाँगा पनि के अरे जरा पनि बरु कस्तो क्या अब यो कस्तो युनिक रहेछ यो ठाउँ त हिँड्यो होइन। अब यो यस्तो जङ्गलको बिचमा रहेछ, कस्तो साउन्ड आएको क्या यो। यहाँबाट अघि उतैबाट सिधा आउँदा पनि पुग्ने रहेछ ठाउँ चाहिँ। अनि विश्वरूपा मन्दिर भन्ने चाहिँ यो रहेछ।
है यो यसबाट तानेर ल्याएको थियो।
ए यो हाम्रो मन्दिर
यो उद्घाटन भएपछि यो झिकेर लान्छ।
बनाउनलाई सामान ल्याउनुको लागि यो बनाएको रहेछ।
सामान ल्याउनुलाई तल गुहेश्वरीबाट त्यो गरेको थियो।
तल ए
अनि भगवान्ले जुन विश्वरूपको दर्शन दिनुभयो नि, अनि त्यसपछि ऊ छ के अरे मूर्ति छ भित्र, त्यस्तै मूर्ति छ।
हजुर, हामी चाहिँ फन्को विश्वरूपी रूप मन्दिरको फन्को लगाउँदैछौँ हामी।
कहाँबाट आउँछ
यहाँ चाहिँ एयरपोर्ट रहेछ अनि प्लेन देखिने रहेछ क्या अगाडि यता। ओहो, हामी चाहिँ यो विश्वरूप मन्दिर परिसरमा राउन्ड हान्दैछौँ हामी। अनि यहाँ देख्न सक्छौँ हामी यहाँ मर्निङ वाक यतैबाट देखिन्छ। ए हे, यहाँबाट त क्लियर देखिने रहेछ।
एयरपोर्ट हो, यता सिधा जानुभयो भने एयरपोर्ट पुगिन्छ, रनवे हो।
यो रनवे होइन यो? ए हे, र घुम्ने
अब यता गएपछि एयरपोर्ट उद्घाटन भएको छैन अरे मैले सुनेअनुसार होइन, त्यो भएर भित्र छिर्न दिएको छैन।
हजुर। यो विश्वमा यस्तो यो मन्दिर कता कता रहेछ भन्नाले नेपालमा मात्रै हो कि?
ए विश्वरूपको
विश्वरूपको अरू कतै छ वर्ल्डमा?
तर अन्त भएको चाहिँ मैले सुनेको छैन।
जङ्गलको बिचमा एउटा भिन्टेज इनार रहेछ यतातिर। हामी राउन्ड लगाएको थियौँ कि यताबाट आउँदै त्यहाँ ठ्याक्कै यहाँबाट तल गयो भने चाहिँ तिलगङ्गाको मेन बाटो पुग्छ। अनि अघि उता हामीले एयरपोर्ट देखिहाल्यौँ, अर्को एयरपोर्ट जाने बाटो होइन। अनि यो ठाउँ चाहिँ प्रायः मर्निङ वाक जानको लागि बेस्ट ठाउँ रहेछ क्या यो चाहिँ। अनि हामीले विश्वरूप मन्दिर देखिहाल्यौँ। त्यो मन्दिर चाहिँ अलि डिफ्रेन्ट माथि स्टाइलको बनाएको छ क्या यता चाहिँ। अनि यो अब हाम्रो हिन्दू मिथोलोजी अनुसार होइन प्यागोडा स्टाइललाई प्रायः यो स्टाइलको छ होइन। अनि कृष्ण मन्दिर पनि करिब करिब यस्तै सेपमा बनेको छ भन्ने कुरो थियो। अनि अब भित्र चाहिँ जान दिँदैन अरे अहिले चाहिँ, किनभने भूकम्पले भत्किएपछि अनि बनाउन चाहिँ भर्खर भर्खर बनाउनु चाहिँ सकिसकेको छ तर उद्घाटन भएको छैन भनेर, त्यही भएर यो चाहिँ मर्निङ हाम्रो सरको यता भेटेको थियौँ हामीले होइन। मर्निङ वाक ट्रेल रहेछ यो चाहिँ, त्यही भएर हामी पनि यसो मर्निङ वाक ट्रेल गर्दैछौँ। यहाँ गेट चाहिँ अलिकति खोल्या रहेछ होइन, त्यही भएर हामी चाहिँ यसो छिर्न लाग्छौँ। अब कहाँसम्म छिर्नु पाउँछ, के गर्नु पाउँछ भन्ने त अब थाहा छैन है। यहाँ एक्सर्साइज गर्नेहरू देखिहाल्यौँ। सरी नो इन्ट्री भनेर लेखिरहेछ लेख्न त है, छन् त केही छैन जस्तो लाग्छ। हो सेप यस्तो रहेछ। यो चाहिँ ठ्याक्क बलिदिने ठाउँ हो क्या, प्रायः यहाँ बाँध्छ होइन, अनि त्यसपछि पूजा गरेर यस्तो बाँध्ने हुन्छ कि। अनि यो साइडको भयो, यहाँ देख्न सक्छौँ हामी होइन। मलाई त यहाँबाट देखिन्छ होला त केही। हो यहाँ ठाउँ ठाउँमा रहेछ कि यस्तो बस्ने चाहिँ, ढोका लगाएर देखिँदैन रहेछ झ्यालबाट पनि, ढोकाबाट चाहिँ प्यासेज देखिने रहेछ है होइन। ए हो, प्रायः प्यासेज मात्रै देखिने रहेछ। यो भित्र पनि अर्को भित्र छ जस्तो छ यता चाहिँ। हामीले विश्वरूप पनि देख्यौँ होइन। यो मन्दिर चाहिँ के हो भने श्रीकृष्ण जुन चाहिँ महाभारत गर्दाखेरि श्री अर्जुनले वार गर्नलाई मानेको थिएन नि त, यो प्राय सुनिरहेकै स्टोरी हो कि होइन। अनि त्यो बेला चाहिँ के अरे अर्जुनले चाहिँ के भनेको थियो भने मेरो आफन्त हो दाजुभाइ कोही को पर्छ होइन, जे होस् आफ्नो मान्छे पर्छ, कसरी मैले मार्नु भन्दाखेरि चाहिँ कृष्णले चाहिँ के भनेको थियो भने आफ्नो अरूको कोही हुँदैन, त्यस्तो हुँदैन। अनि के एक्ज्याक्टली मलाई एक्सप्लेन गर्न चाहिँ आएन होइन। जे होस् त्यो जुन चाहिँ मुभमेन्टमा वार गर्नको लागि तयार भएको थिएन, अनि अर्जुनलाई बनाउनको लागि या तयार गर्नको लागि त्यो जुन चाहिँ रूप देखाएको थियो त्यो चाहिँ विश्वरूप भनिन्छ अरे कि। अनि त्यो रूप चाहिँ त्यही रूप जे होस् भित्र पनि त्यस्तै देखिन्छ, त्यही रूपको देखिन्छ भन्ने एउटा छ है। अब मैले देखेको छैन, मैले यसो मर्निङ वाक गइरहेको मान्छेहरूलाई चाहिँ सोधेको थिएँ मैले, अनि त्यस्तो ठाउँ छ अरे भनेर भनिन्थ्यो है। अनि पूजा चाहिँ यहाँ कस्तो भने डेली चाहिँ पूजा गर्दो रहेछ, तर भूकम्पपछि चाहिँ गरे रहेनछ, एक वर्ष गऱ्यो अरे त्यसपछि गरेको छैन भनेर भन्थ्यो। अनि यहाँ पञ्चमीमा चाहिँ बलि दिने रहेछ यो ठाउँमा चाहिँ, जुन चाहिँ देख्यौँ हामीले होइन। अनि त्यही हो, अब यो उद्घाटन यो पशुपति कोषले र अब कसले गर्ने हो होइन। उद्घाटन चाहिँ एक वर्ष अगाडिदेखि नै गर्छु भनेर भन्ने थियो अरे, तर उद्घाटन चाहिँ अझसम्म भएको छैन भन्ने कुरो थियो। अनि अब त्यही हो, चाँडो उद्घाटन गरियोस् र चाँडो पब्लिकको लागि पनि खुल्ला गरियोस् भन्ने चाहिँ हाम्रो के भन्ने हो सजेसन। अब हामी जस्तोको सजेसन त नमान्ला होइन, त्यही पनि we expect. एउटा न्यू फ्याक्ट बुझेको छु क्या मैले होइन। यो जुन चाहिँ रुख हाम्रो जानुभयो सर चाहिँ होइन भन्नुभएको थियो, उताभित्रको कोही हुनुहुँदो रहेछ होइन, भित्र भेटेको थिएँ मैले। यो जुन चाहिँ रुखहरू देखाएको छौँ होइन, यो चाहिँ गोब्रे सल्लाह भन्ने रहेछ। अनि गोब्रे यो चाहिँ कस्तो भने जङ्गबहादुर राणाले बेलायतबाट लिएर आएर रोपेको रहेछ क्या। अनि यस्तो सही पाराले रोपेको छ नि होइन, पुरा त्यो कस्तो भने ठ्याक्क डिस्टेन्स के, इक्वल डिस्टेन्समा छ क्या यो प्रायः। अनि ऊ जमानाको रुख अझैसम्म पनि छ भनेपछि त यार। तर यो चाहिँ कस्तो नि काठहरू केही पनि केहीको लागि पनि काम लाग्दैन क्या, सफ्ट हुन्छ अरे होइन। अनि यसमा त्यो के एउटा भुइँकटर जस्तो के फल्छ भनेर भनेको थियो होइन, त्यो चाहिँ खस्छ अरे। अनि बाँदरहरूको लागि खानको लागि ठिक हुन्छ भनेर भन्थ्यो, तर मान्छेहरूले नै खान्छ अरे क्या यो चाहिँ। सही छैन त ठाउँ है जङ्गल है, ठाउँ नै कस्तो के भन्ने हो यार। नेपाल त्यो पनि काठमाडौँ, त्यो पनि पशुपतिमा। अर्को कुरो चाहिँ के हो भने यो जुन चाहिँ मन्दिर देखेको छौँ होइन, यो पशुपतिभन्दा पनि यहीँ पहिला स्थापना भएको हुन सक्ने भनेर भन्छ अरे कुरो चाहिँ होइन। अनि के हो भने यो प्रताप मल्लले नै बनाएको हो र पछि केही बिग्रिएर जङ्गबहादुर राणाले बनाएको भन्ने कुरो थियो होइन। त्यो चाहिँ घन्टीमा लेखेको छ भन्थ्यो, त्यही भएर हामी यसो जान्छौँ एकचोटि घन्टीतिर कतैतिर यसो शिलालेखहरू केही छ भने हामी देखाउँछौँ त्यो पनि। यहाँ घन्टीहरूमा लेखेको हुन्छ भन्थ्यो है, अब यो बुझिँदैन। यहाँ छ लेखेको। अर्को भनेको यहाँ लेखेको रहेनछ र यहाँ पनि लेखेको देख्न सक्छौँ हामी। अब संस्कृतमा लेखेको छ है, अब कसैलाई यसो आउँछ भने कृपया ट्रान्सलेट गरिदिनु होला। ढोका पनि लास्ट हेभी रहेछ क्या यो, कस्तो साउन्ड के यार, दामी ठाउँमा यो चाहिँ। एउटा दामीको के छ भने टेक्निक भनौँ यहाँ के भने एउटा नलेज होइन। यो यसरी पाइला हिँड्दाखेरि अब सबैको नहोला होइन, एक्ज्याक्ट नहोला, पाइला हिँड्दाखेरि चाहिँ 1 किलोमिटरमा 1300 हुन्छ अरे क्या, त्यो 1300 पाइला। अनि यहाँ एकजना हुनुहुन्थ्यो हाम्रो सर, अघि कुरा गरेको थियौँ हामीले होइन। अनि के गर्दो रहेछ भने 3-4 राउन्ड हाँदो रहेछ, 4 भनेको त्यही अब जो 3.5 किलोमिटर भनौँ न, त्यति कुद्नु हुँदो रहेछ दिनमा होइन। एयरपोर्ट त उताबाट होइन यहाँसम्म रहेछ क्या। हामी यो अघि माथि चढे ठाउँ हो यो चाहिँ, फेरि यहीँबाट झर्दैछौँ हामी। शान्त ठाउँ, पिस ठाउँ, मर्निङ वाकको लागि बेस्ट ठाउँ हो यो चाहिँ। ए यहाँबाट पनि देखिँदो रहेछ माथि है। हामी यहीँभित्र जानु लाग्यो अब। ए इन्ट्रान्स त तलबाट हो है, तर हामी चाहिँ यहाँ एक्जिट त होइन नि उपत्यका नै। अनि यहाँभित्र चाहिँ फोटो खिच्न पाउँदैन कि, त्यही भएर हामी चाहिँ यहीँ इन्ड गर्छौँ। ए हामीले देख्न सक्छौँ होइन, यहाँ नो फोटो खिच भनेको छ, त्यही भएर फोटो खिच्दैनौँ भित्र। गुजेश्वरी मन्दिर दर्शन गरेर आइयो। अब हामी फेरि छठको ए एकैछिन कति चाँडो हेर सफा भएको यार ठाउँ चाहिँ। यो चाहिँ हामीले देख्न सक्छौँ होइन, यो सकेको आधी घन्टा पनि भएको छैन क्या, हामी अघि गएको होइन, सब यार सफा बनाइसकेको छ यार। ल कस्तो सफा एकैछिन क्या, यस्तो मेहनत भनेपछि त। यो चाहिँ आफ्टर छठ अवस्था। पोखरी बनाएको रहेछ यार यता त। अब बागमती अलिक फोहोर भएकोले यहाँ खानेपानी राखेर बनाएको रहेछ। तर सबसे बेस्ट पार्ट छठको भनेको होइन, जहाँ जहाँ मनाएको छ होइन त्यहाँ चाहिँ सफा गरिएछ क्या।